नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँ उपत्यका सहित ठूला सहरका विद्यालय एक महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। कोरोना भाइरसको नयाँ भेरिएन्ट बालबालिका र युवाहरूमा देखिएको उल्लेख। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाउन जनमोर्चा कुर्दै कंग्रेस र माओवादी केन्द्र। 3 सिट रहेको जनमोर्चाले पार्टी केन्द्रबाट निर्णय हुनुपर्ने भनेपछि अविश्वासको प्रस्ताव रोकियो। 8.6% ले बढ्यो रेमिट्यान्स। 8 महिनामा भित्रियो 6 खर्ब 42 अर्ब 14 करोड रुपैयाँ। अन्तिम श्रम स्वीकृति लिनेको संख्या 74.8%ले घट्यो। फुकुसीमा आणविक भट्टीबाट निस्केको पानी समुद्रमा मिसाउँदै जापान। स्थानीय र छिमेकी देशहरूको विरोधकै बीच अबको 2 वर्षभित्र पानीलाई समुद्रमा पठाउने निर्णय। र वैशाख 11 देखि सुरु हुने नेपाल सुपर लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा काठमाडौँ रेजर्सले ललितपुर सिटी एफसीसँग खेल्ने। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित ठूला सहरका विद्यालयहरू कम्तीमा एक महिना बन्द गर्न सिफारिस गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट बालबालिका र युवाहरूमा देखिएको भन्दै कम्तीमा एक महिना विद्यालय बन्द गर्न मन्त्रालयले सिफारिस गरेको हो। कोरोनाको नयाँ भेरिएन्ट फैलिएको छ, यसबाट बालबालिकाहरू उच्च जोखिममा रहेकाले विद्यालय बन्द गर्न सिफारिस गरिएको हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भने। उनले उक्त विषय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र मन्त्री परिषदमा छलफल भएको बताए। यद्यपि यस विषयमा औपचारिक निर्णय समेत भइसकेको छैन। उक्त अवधिमा अनलाइन कक्षा मार्फत पठन पाठन गराउन मन्त्रालयको सुझाव छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले आजबाट कोरोना संक्रमित बिरामीलाई मात्र भर्ना लिने निर्णय गरेको छ। कोरोना संक्रमित बिरामीको चाप बढ्न थालेपछि अस्पतालले अन्य सरुवा रोगका बिरामीलाई भर्ना नलिने निर्णय गरेको हो। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले कोरोना संक्रमितको व्यवस्थापन गर्न अन्य बिरामीलाई भर्ना नलिने निर्णय गरिएको जानकारी दिए। कोरोना संक्रमित बढेकाले हामीले इन्डोर सर्भिस कोभिडको मात्र सञ्चालन गर्ने निर्णय गरेका हौं, डाक्टर राज भण्डारीले भने। संक्रमित बढिरहेका छन्, अन्य बिरामीलाई भर्ना गर्दा उनीहरूमा पनि संक्रमण सर्ने जोखिम हुन्छ, त्यसैले कोभिड बाहेकका बिरामीलाई भर्ना नगर्ने निर्णय गरेका छौं। अन्य सरुवा रोगका बिरामी भर्ना हुनै पर्ने अवस्थामा आए उनीहरूलाई वीर र पाटन अस्पतालमा व्यवस्थापन गरिने अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाले जानकारी दिए। उनका अनुसार कोरोना संक्रमितको चाप बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले नै शुक्रराज अस्पताललाई कोरोना संक्रमितलाई मात्र भर्ना गरेर उपचार तथा व्यवस्थापन गर्न निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशन अनुसार अस्पतालले आजदेखि कोरोना संक्रमितलाई भर्ना लिएर उपचार सेवा दिन थालेको हो। डाक्टर राजभण्डारीका अनुसार अस्पतालमा हाल उपचाररत रहेका 18 जना कोरोना संक्रमित मध्ये 11 जना बिरामी आइसियु तथा भेन्टिलेटरमा रहेका छन्। गण्डकी प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव राख्ने तयारीमा रहेका नेपाली कंग्रेस, माओवादी केन्द्र र जसपाले निर्णायक मत रहेको राष्ट्रिय जनमोर्चाको निर्णय कुर्ने भएका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव तयारी अवस्थामा रहेको भए पनि 3 सिट रहेको जनमोर्चाले पार्टी केन्द्रबाट निर्णय हुनुपर्ने भनेपछि रोकिएको हो। सरकार परिवर्तनका विषयमा छलफल गर्न सोमबार बसेको नेपाली कंग्रेसको संसदीय दलको बैठकले पनि राष्ट्रिय जनमोर्चालाई केही दिन पर्खने निर्णय गर्दै उठेको थियो। 60 सिट रहेको गण्डकी प्रदेशमा दुवैतर्फ निर्णायक जनमोर्चा रहेको छ। नेपाली कंग्रेस, जनता समाजवादी दल र माओवादी केन्द्र मिल्दा 3 सिट अपुग हुने भएकाले जनमोर्चालाई पर्खने निर्णय दलहरूले गरेका हुन्। यसअघि नयाँ सरकार गठनका लागि दलहरूसँग संवाद गर्न कंग्रेसले प्रदेश सांसद कुमार खड्काको नेतृत्वमा अन्तर्पार्टी वार्ता समिति गठन गरेको थियो। मणिभद्र शर्मा कणेल र बिन्दु थापा सदस्य रहेको 3 सदस्यीय वार्ता समितिले अहिलेसम्मको प्रगति र प्रयासका बारेमा संसदीय दलको बैठकलाई औपचारिक जानकारी गराएको थियो। शनिबार राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारलाई दिएको समर्थन फिर्ता लिने र अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने कुरा नेपाल लाइभलाई बताएका थिए। जनमोर्चाका केन्द्रीय अध्यक्षको यस्तो भनाइपछि राजनैतिक दलहरूले छलफल तीव्र पारेका थिए, तर जनमोर्चाका सांसदबीच एकमत हुन नसक्दा केन्द्रीय निर्णयको पर्खाइमा दल लागेका हुन्। जनमोर्चाकी सांसद पियारी थापा अविश्वासको प्रस्तावको पक्षमा खुलेकी छन् भने संसदीय दलका नेता कृष्ण थापा मुख्यमन्त्री गुरुङको पक्षमा रहेका छन्। पार्टीभित्र आन्तरिक रूपमा विवाद भएकाले पार्टी केन्द्रको निर्णय अनुसार अघि बढ्ने उनीहरूको तयारी छ। कंग्रेस, माओवादी केन्द्र र जसपासँग सभामुख बाहेक 28 सांसद छन् भने पृथ्वी सुब्बा गुरुङको पक्षमा 28 सांसद रहेका छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा राष्ट्रिय जनमोर्चाका 3 सांसद छन्। यी जता लाग्यो त्यतैको संख्या 31 पुग्छ। नेपाली कंग्रेसले कोभिड-19 को संक्रमण नियन्त्रण गर्न सरकारलाई 8 बुँदे सुझाव दिएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत संयोजक रहेको कोभिड-19 अनुगमन समितिले यस्तो सुझाव प्रस्तुत गरेको हो। कोभिड-19 को कुव्यवस्थापन, चरम आर्थिक दुरुपयोग, स्वास्थ्य सामग्री खरिदमा भएको व्यापक भ्रष्टाचारको नेपाली कंग्रेसले निरन्तर विरोध गर्दै आएको हो। कोभिड-19 को संक्रमण कम हुँदै गए पनि फेरि संक्रमण विस्तार हुन सक्ने र विश्वका अन्य देशहरूमा देखिएका कोभिड-19 को नयाँ भेरिएन्ट नेपालमा प्रवेश गर्ने सम्भावनाप्रति सरकार उदासीन भएका कारण अहिले फेरि कोभिड-19 को संक्रमण फैलिँदो छ, समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अहिले संक्रमितको संख्या ह्वात्तै बढेको र गम्भीर बिरामी भएर आइसियुमा बस्नुपर्ने बिरामीहरूको संख्या र मृतकको संख्या पनि बढ्दो रहेको प्रति कंग्रेसले ध्यानाकर्षण गराएको छ। भविष्यमा अझ भयावह स्थिति आउन सक्ने सम्भावनालाई नेपाली कंग्रेसले गम्भीरताका साथ लिएको जनाइएको छ। कोभिड-19 संक्रमण रोक्न आवश्यक कार्य तत्काल अगाडि बढाउन कंग्रेसले सरकारसँग माग गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 42 अर्ब 14 करोड रुपैयाँ बराबरको विप्रेषण भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको आर्थिक विवरणमा विप्रेषण आप्रवाह 8.6% वृद्धि भएको जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 1.5%ले बढेको थियो। अघिल्लो वर्ष 1.5%ले बढेको अमेरिकी डलरमा विप्रेषण आप्रवाह यो वर्षको सोही अवधिमा 5%ले वृद्धि भएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या भने 74.8%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 24.2%ले बढेको थियो। सोही अवधिमा वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिनेको संख्या 65.2%ले घटेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने तयारी गरिरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटको तयारी बारेको छलफलमा उपस्थित भएका अर्थमन्त्री पौडेलले बजेट निर्माणको आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरी बजेट कार्यान्वयनको सुनिश्चितता गरेर अनुशासित बजेट निर्माण गरिने बताए। यस्तै कोभिड-19ले सिर्जना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले प्राथमिकतामा राख्ने पनि मन्त्री पौडेलले बताएका छन्। कोभिड संक्रमण नियन्त्रण, उपचार र खोपको प्रबन्ध गर्ने, कोभिडबाट प्रभावित आर्थिक सामाजिक जीवनलाई पुनरुत्थान गर्ने दिशामा आगामी बजेट केन्द्रित हुने मन्त्री पौडेलले जानकारी दिए।
कोभिडको कारणले नेपाली अर्थतन्त्रका जुन जुन विधाहरूमा, जुन जुन क्षेत्रमा यसले प्रभाव पारेको छ, त्यसलाई पुनरुत्थान गर्ने प्रश्न चाहिँ हाम्रो चाहिँ आगामी बजेटको सर्वाधिक प्राथमिकताको विषय हुन्छ भन्ने मलाई लाग्दछ। त्यस हिसाबले नै हामीले सोचिरहेका छौँ।
मन्त्री पौडेलले बजेट निर्माणमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने विश्वास भएकाले अर्थ मन्त्रालयले कुनै हस्तक्षेप नगर्ने पनि स्पष्ट पारेका छन्।
अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग कुन ढङ्गले समन्वय गरिरहेको छ बजेट निर्माणका सन्दर्भमादेखि यो एलएमबिआइएस एन्ट्रीको सन्दर्भमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाबदेही भएर काम गर्छन्, गर्नुपर्छ। यस मामिलामा अर्थ मन्त्रालय कुनै पनि हिसाबले इन्टरफेरेन्स गर्दैन भन्ने कुरालाई यद्यपि प्रिन्सिपल्ली हामी त्यो कुरा सधैँ नै मानिआएकै विषय हो, तर त्यसलाई प्र्याक्टिकल्ली पनि हामी त्यसलाई चाहिँ प्रुभ गर्ने हिसाबले हामीहरू गर्न चाहिरहेका छौँ हरेक मन्त्रालयहरूले।
मन्त्री पौडेलले आयोजना कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्ने सन्दर्भमा मन्त्रालय सजग रहेको पनि स्पष्ट पारेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले फुकुसिमा आणविक भट्टीबाट निस्केको हानिकारक पानीलाई प्रशान्त महासागरमा मिस्याउने भएको छ। स्थानीय र छिमेकी देशहरूको विरोधकै बीच जापान सरकारले भट्टीबाट निस्कने हानिकारक रहेको पानीलाई समुद्रमा पठाउने निर्णय गरेको हो। सुरक्षा चासो र विरोधका कारण लामो समयदेखि विचाराधीन विषयमा मन्त्री परिषदको बैठकले अबको 2 वर्षभित्र पानीलाई समुद्रमा पठाउने निर्णय गरेको छ। सन् 2011 को सुनामीका कारण फुकुसिमा आणविक भट्टीमा क्षति पुगेको थियो। क्षतिपछि भट्टीबाट चुहावट भएको पानी हालसम्म जम्मा गरेर राखिएको छ। सोही पानीलाई समुद्रमा पठाउने निर्णय जापान सरकारले गरेको हो। वैज्ञानिकहरूले रेडियोधर्मी तत्त्व भएको पानीलाई ठूलो मात्रामा पानी हुने समुद्रमा मिस्याउँदा समुद्री जीवलाई खासै असर नगर्ने बताएका छन्। प्रधानमन्त्री योशिहिडे सुगाले फुकुसिमा प्लान्टलाई पुनः सञ्चालनमा ल्याउन प्लान्टबाट निस्किएको पानीलाई समुद्रमा मिस्याउन आवश्यक रहेको बताएका छन्। उनले पानीको सुरक्षा सुनिश्चित गर्न र पानीमा क्षति पुग्ने अफवाह रोक्न सरकारले काम गर्ने समेत दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालमा पहिलो पटक आयोजना हुन लागिरहेको नेपाल सुपर लिग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ रेजर्सले ललितपुर सिटी एफसीसँग खेल्ने भएको छ। दशरथ रंगशालामा वैशाख 11 देखि जेठ 1 गतेसम्म सञ्चालन हुने लिगको पहिलो दिन एक खेल मात्रै हुनेछ। तालिका अनुसार काठमाडौँले वैशाख 11 गते ललितपुरसँग प्रतिस्पर्धा गर्नेछ। खेल बेलुकी 5:30 बजे सुरु हुनेछ। प्रतियोगिताको दोस्रो दिन वैशाख 12 गते दुई खेल हुँदैछ। पहिलो खेल दिउँसो 2:30 बजे रंगशालामा विराटनगर सिटी एफसीले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। बेलुकी 5:30 बजे पोखरा थन्डर्सले बुटोल लुम्बिनी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता सिंगल्स राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। अङ्क तालिकाको शीर्ष 4 टिम प्ले अफमा पुग्नेछन्। फाइनल खेल जेठ 1 गते रंगशालामा हुनेछ। प्रतियोगितामा Biratnagar city FC, Kathmandu Rangers, Lalitpur city FC, FC Chitwan, Pokhara Thunders, Butwal Lumbini FC र धनगढी एफसी रहेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँ उपत्यका सहित ठूला सहरका विद्यालय एक महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। कोरोना भाइरसको नयाँ भेरिएन्ट बालबालिका र युवाहरूमा देखिएको उल्लेख। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाउन जनमोर्चा कुर्दै कंग्रेस र माओवादी केन्द्र। 3 सिट रहेको जनमोर्चाले पार्टी केन्द्रबाट निर्णय हुनुपर्ने भनेपछि अविश्वासको प्रस्ताव रोकियो। 8.6% ले बढ्यो रेमिट्यान्स। 8 महिनामा भित्रियो 6 खर्ब 42 अर्ब 14 करोड रुपैयाँ। अन्तिम श्रम स्वीकृति लिनेको संख्या 74.8%ले घट्यो। फुकुसिमा आणविक भट्टीबाट निस्केको पानी समुद्रमा मिस्याउँदै जापान। स्थानीय र छिमेकी देशहरूको विरोधकै बीच अबको 2 वर्षभित्र पानीलाई समुद्रमा पठाउने निर्णय। र वैशाख 11 देखि सुरु हुने नेपाल सुपर लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा काठमाडौँ रेजर्सले ललितपुर सिटी एफसीसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।